एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नु भएको छैन। हामी माफी माग्न चाहन्छौँ। तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ। त्यसैले
एकैछिन बोल्न दिन्न दिदी।
यसमा हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ। मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु। अरू
छन्। अघिल्लो सरकारले निर्वाचन गराउनको लागि संशोधन गर्नु परेका केही अध्यादेशहरू सदनमा भएका छन् र त्यही सोही प्रक्रिया अन्तर्गत अन्य सबै दलहरूले त्यो प्राप्त गरेको समयका आधारमा उहाँहरूले सम्बोधन राख्नुभयो। पहिलो दिनमै नेकपा एमाले सदनमा अवरोध सिर्जना गरेको थियो। उहाँहरूले मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भएर उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखिएको कुरालाई भुलेर मौलिक हकको हवाला दिइराख्नु भएको थियो। तर 23 गते दुई तिहाईको सरकारले आफ्ना छोराछोरीमाथि, आफ्ना सन्तानमाथि गोली दाग्दै गरेको कुरा चाहिँ संविधानले प्रदत्त गरेको मौलिक हक हनन भयो कि भएन भन्ने कुराहरू उहाँहरू भुलेर त्यसरी प्रस्तुत हुँदै हुनुहुन्थ्यो। तर यो सम्मानित सदनमा उहाँले राख्न पाउने कुराहरू राख्नु भएको छ। नेपाली जनताले निकै नजिकबाट निहाल्नु भएको छ।
दर्शकवृन्द, यति बेला सङ्घीय संसदबाट प्रधानमन्त्री बालेन शाह निस्किसकेका छन्।
त्यति बेला बैठकबाट बाहिर
दोस्रो बैठक चलिरहेको प्रधानमन्त्री बालेन यति बेला गाडी चढिसकेका छन्, हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
बाहिर
प्रधानमन्त्री बालेन शाह यति बेला गाडीमा बसिसकेका छन्। दर्शकवृन्द, उहाँको गाडी रोकिसकेको छ, हेर्न सक्नुहुन्छ।
राख्नु भएन, बैठकबाट उहाँ बोल्नु भएन, तर अन्य नेताहरूले खुला प्रधानमन्त्री बैठकबाट बाहिर।
हेर्न सक्नुहुन्छ। यति बेला अमरेश कुमार सिंह पनि बाहिर निस्किसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यति बेला अर्थमन्त्री स्वर्ण दाहाल पनि जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ होला। बाहिर निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला स्पष्ट रूपमा, प्रष्ट रूपमा यति बेला प्रचण्डज्यू पनि बाहिर निस्किसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
बाहिरिनु
पुष्पकमल दाहाल प्रचण्ड पनि निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
सांसद
बादल लगायतका सम्पूर्ण नेताहरू निस्किसकेका छन्।
उहाँ पनि बाहिर नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबाबु बालेन उहाँ पनि बैठकबाट कार्यवाहक एमालेकी नेतृत्व सांसद पद्मा अर्याल देख्न सक्छौँ हामी र
एमालेका युवा नेता
वाङ नेतृत्व
मन हेर्न सक्नुहुन्छ, यहीँ हुनुहुन्छ।
वाङ नेकपा एमालेका
यति बेला दर्शकवृन्द
वाङ
ज्ञानेन्द्र साई राष्ट्रिय स्वतन्त्र
बेला ज्ञानबहादुर संसदीय दलको नेतृत्व
पार्टीका ज्ञानेन्द्र साई पनि निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ।
एक मात्र
गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
स्वाङ नेमाङले पनि पार्टीको संसदीय दलको नेतामा दाबी गर्नुभएको थियो, तर उहाँले न पुस्तागत पाउनु न समर्थन पाउनु र सर्वसम्मत
केही पनि पाउनु।
भन्नुपर्छ। पार्टीको संसदीय दलको नेताबाट रामलाल थापा उहाँलाई चयन हुनुभएको छ र उहाँलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी पनि।
माननीय थप्नुहुन्छ।
मानवज्यूबाट ठ्याक्कै यही प्रश्न, तपाईँहरूलाई विदेशीको सरकार भनिएको छ, यो प्रतिशोध भयो, हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई तत्काल छोड भनेर चेतावनी आएको छ सदनबाट।
उहाँहरूले जानेकै त्यही हो। मान्य महावीर पुनले एउटा शब्द।